हे चट्ट मिल्या रहिछ झ्याल पनि, थकान भन्दै नचुहाल र्याल पनि।
भन्यो त छोरीले, अब मेरो पनि जानै पर्यो होइन, कडाइ जानु पर्यो नि।
दियो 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 दियो।
हे बुढो बाउलाई आँखा तर्छस्, मनको र्याल चुयो त के गर्छ।
ए बुढाबा सुन, हे के छ फुल्या उमेर गर्नु त त्यो तल पाटामा सुसेलेको कसलाई हो भन्नु त माटो काटी चपरियालीमा।
हे बाटो चिप्लो पानी नि पर्या, ढाड दुखेर हो मैले खुइ गर्या।
थाहा छ मलाई खुइ गरे के गरे। हे नभा कुरा कहिले ढाड सड्का थियो, सुइसुईसँगै जिब्रो नि चर्का थियो माटो काटी चपरियालीमा।
ए ननी चरे पकाएर खान्छन् त बाजे भन्दै मस्किँदै जान्छन्।
नमस्कार, म नेपाली बाबु सुमन। जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय सिन्धुली कलाघर निर्माण अभियान सँगसँगै हामी कलाघरभित्रको विभिन्न कला गतिविधि अन्तर्गत यति बेला सिन्धुली कलाघरभित्रको रोदीघरको बसाइमा छौँ। पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज पनि पक्कै पनि प्रत्यक्ष रूपमा नै घम्सा घम्सी दोहोरी पर्नेछ र सँगसँगै हामी सुन्नेछौँ अनि हेर्नेछौँ। हेर्नको लागि यहाँहरूले कलाघर सिन्धुलीको युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्जबाट हप्ताको 3 दिन 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष यहाँहरूले आइतबार, त्यस्तै गरी मङ्गलबार, बिहिबार र सम्भवतः शनिबारसम्म यहाँहरूले सुन्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै आज पनि तिनै हस्ती जसले हाम्रो यो यात्रामा सहज अनि सँगसँगै सल्लाह सुझाव र मार्ग निर्देशन दिनुभयो, उहाँहरूलाई विशेष सम्मान अनि विशेष सम्झना पनि चाहन्छौँ। र करोडको कलाघर जहाँ करोडौँका सपना जोडिएका हुन्छन्, जहाँ करोडौँका कला सिर्जनाहरू जोडिएका हुन्छन्, जहाँ करोडौँको मूल्य भनौँ या अझ अमूल्य कलाहरूलाई संरक्षण गर्ने हाम्रो प्रमुख दायित्व पनि रहनेछ। हामी निरन्तर हाम्रो श्रम अनि हामी भित्रको आत्मविश्वासलाई पूर्ण रूपमा पालना सँगसँगै मध्यनजर गर्दै निरन्तर अहोरात्र कलाघर निर्माणमा सक्रिय भई लागिपरेका छौँ। हाम्रै श्रम अनि सपनालाई साकार पार्नको लागि र समग्र नेपाली मौलिक संस्कृतिलाई प्रवर्धन अनि प्रचार गर्नको लागि देश तथा प्रदेशमा रहनुहुने तमाम आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीलाई सहयोग रकम विगत केही समयदेखि पठाइरहनु भएको छ। उक्त सहयोगलाई हामी प्रभावकारी ढङ्गबाट कला व्यवस्थापन तथा निर्माणको क्रममा लगाइरहेको कुरा पनि यहाँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ। र विगत झैँ आजको एपिसोडमा पनि हामी तिनै सहयोग गर्ने सहयोगदाताहरूलाई विशेष सम्बोधन गर्न चाहन्छौँ, जस अन्तर्गत कृष्ण मगर हुनुहुन्छ, फिक्कल गाउँपालिका 1 पौती उहाँको स्थायी ठेगाना रहेको छ भने उहाँ हाल मलेसिया हुनुहुन्छ। र सञ्चिता थापा मगर, कलाघर सिन्धुलीका कलाकार तथा सदस्य तथा अभियन्ता सञ्चिता थापा मगरको नाममा रु 15,117 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। कृष्ण मगर र समग्र उहाँको शीघ्र स्वास्थ्य र सँगसँगै उन्नति प्रगतिको कामना गर्दै जोरदार तालीले हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै गरी अर्का सहयोगी व्यक्तित्व हुनुहुन्छ अशोक मालाकार, उहाँको ठेगाना रहेको छ काठमाडौँ कृतिपुर रहेको छ। हाल उहाँ युकेमा हुनुहुन्छ र कलाघर सिन्धुलीका अभियन्ता तथा कलाकार पवित्रा रम्तेलको नाममा रु 16,976 रुपियाँ सिन्धुली कलाघर निर्माणमा सहयोग गर्नुभएको छ। उहाँको लागि पनि सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी अर्का सहयोगी दाता हुनुहुन्छ रमन राई, उहाँको ठेगाना रहेको छ खोटाङ दिक्तेल जालपा रहेको छ उहाँको ठेगाना र सँगसँगै हाल उहाँ पनि युकेमा कार्यरत हुनुहुन्छ र उहाँले पनि रु 15,000 कलाघर निर्माणको लागि पठाइदिनु भएको छ र सोही रकम पनि कलाघर सिन्धुलीका अभियन्ता तथा कलाकार पवित्रा रम्तेलको नाममा पठाइदिनु भएको छ। रमन राईको लागि पनि एकचोटि जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको दरो दोहोरी प्रत्यक्ष लाइभ दोहोरीको विषयमा हामी विशेष गरी सम्झन चाहन्छौँ र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ, जसले यो स्थानसम्म आइपुग्नको लागि अत्यन्तै महत्त्वपूर्ण साथ सहयोग गरिदिनु भएको छ। उहाँहरूप्रति फेरि पनि पुनः समग्र हिजोको दिनमा गर्नुहुने सहयोगी दाताहरू र भोलिको दिनमा सहयोग र सँगसँगै हाम्रो कलाघरप्रति जानकार र सँगसँगै चासो राख्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति एकचोटि पुनः जोरदार तालीले हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। हजुर, प्रत्यक्ष लाइभ दोहोरीमा पनि आज पनि फेरि पनि उपस्थित भइसकेका छौँ र अब हामी ढिला नगरिकन प्रत्यक्ष लाइभ दोहोरीतर्फ जोडिने तर्खरमा छौँ र आजको लाइभ दोहोरीमा लागि चटक्क परेर यतापट्टि र यतापट्टि आइसक्नु भएको छ र यतापट्टि ठ्याक्क हेर्दाखेरि लगभग लगभग भर्खरै एकदम हट्टाकट्टा छोरो देखिन्छ। सिन्धुली कलाघरका कलाकार भाइ जीवन थापा मगर हुनुहुन्छ पक्कै पनि। र यतापट्टि ठ्याक्क लाएर जुङ्गा पनि फुलिसकेको छ पक्कै पनि। उहाँ बाउ भनेपछि आज सम्भवतः बाउ छोराको विशेष जान्छ भने हामीलाई झट्ट हेर्दा लागेको छ। पक्कै पनि के कस्तो हुन्छ यो भिडियो र सँगसँगै हाम्रो गीत अन्तिमसम्म सुनिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। कमल श्रेष्ठ हुनुहुन्छ यता बाउको भूमिकामा सम्भवतः, र बाउ छोरा बिच चाहिँ के हुन्छ आज त्यो विशेष हामी हेर्नेछौँ। र यतापट्टि बाउलाई साथ दिन हुनको लागि कुशल विक हुनुहुन्छ र सँगसँगै शिशिर सिद्ध हुनुहुन्छ र यतापट्टि हाम्रा माइला बा होमबहादुर कार्की हुनुहुन्छ र त्यस्तै गरी यतापट्टि अरुण विक हुनुहुन्छ र सँगसँगै यतापट्टि कुशल विक हुनुहुन्छ, यतापट्टि हाम्रो साइली आमा हुनुहुन्छ, यतापट्टि हाम्रो माइली काकी हुनुहुन्छ र सँगसँगै यता तुलसा दिदी पनि हुनुहुन्छ र यतापट्टि हाम्रो माइली आमा पनि हुनुहुन्छ। पक्कै पनि आज बाउको पट्टि लगभग आमाहरूको धेरै सङ्ख्या छ, सपोर्ट छ भन्ने कुरा लागेको छ। र यतापट्टि अब छोरालाई साथ दिनको लागि यतापट्टि एकदम राम्रै राम्रै आफ्नै आफ्नै लगभग लगभग आफ्नै के भन्नु अब आफ्नै उमेर समूहको क्रमशः हुनुहुन्छ सञ्चिता थापा मगर, पवित्रा रम्तेल, रिता थिङ, त्यस्तो गरी निरुता लामा, पूजा गौतम अनि त्यस पछाडि रिता विक, रिता भुजेल अनि माइली काकी हुनुहुन्छ अनिता कार्की। यतापट्टि हुनुहुन्छ चाँदनी भुजेल हुनुहुन्छ र सँगसँगै यतापट्टि गीता विक हुनुहुन्छ भने अस्मिता कार्की र यतापट्टि पार्वती थापा मगर हुनुहुन्छ भने र यतापट्टि हाम्रो फुपू हुनुहुन्छ। फुपूलाई पनि विशेष स्वागत पनि गर्न चाहन्छौँ। पक्कै पनि आज छोरोको भागमा र यतापट्टिको बाउको भागमा बराबर छ भनेपछि निकै आजको दोहोरी घम्सा घम्सी पर्ने तर्खर देखिएको छ भने आजको दोहोरीको भाका चाहिँ माटो काटी चपरी आलीमा भन्ने रहेको छ। यसै गीतका ओरिजिनल सर्जकहरूलाई पनि विशेष सम्बोधन अनि सम्मान व्यक्त गर्दै यस गीतलाई धेरैभन्दा धेरै मिठास बनाउनको लागि वाद्यवादनमा हुनुहुन्छ क्रमशः यता मादलमा हुनुहुन्छ उहाँ आफैमा पनि कुशल दोहोरी गायक पनि हुनुहुन्छ नारायण राई हुनुहुन्छ र त्यस्तै गरी यतापट्टि हार्मोनियममा हुनुहुन्छ किशोर कुँवर हुनुहुन्छ र सँगसँगै यता सारङ्गीमा हुनुहुन्छ सन्तोष थापा मगर। अब ढिला नगरिकन आज बाउ छोरा बिचको यो कडा प्रत्यक्ष लाइभ दोहोरी कस्तो हुन्छ कृपया अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि भन्दै अब ढिला नगरिकन सुरुवात गरौँ यो कार्यक्रमलाई एकचोटि जोरदार तालीको साथ।
भएको भात पनि खाइछस् त, कला घरमा लुम्रुक्क आइछस् त। चपरी आलीमा धेरै जोरी नखोज छोरा परसलाई ज्यानको पालीमा। मेरो भातको भात पनि खाइछस् त, कला घरमा लुम्रुक्क आइछस् त। माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा परसलाई ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा परसलाई ज्यानको पालीमा।
हे दुई चार थाल भात जहिले नि खाइरहेको, तिमी बुढा के खान आइरहेको?
आयो आयो।
हे बल्ल बल्ल रोदीमा भेट भएको, यसो थकान मेट्नलाई आएको।
थाहा छ।
माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। बल्ल बल्ल रोदीमा भेट भएको, यसो थकान मेट्नलाई आएको। माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा।
हे चट्ट मिल्या रहिछ झ्याल पनि, थकान भन्दै नचुहाल र्याल पनि।
यो बुढा
भन्यो त छोरोले, अब मेरो पनि जानै पऱ्यो होइन, कडै जानु पऱ्यो होइन।
दियो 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 दियो।
हे बुढो बाउलाई आँखा तर्छस्, मनको र्याल चुयो त के गर्छ?
काटी
चपरी आलीमा धेरै जोरी नखोज छोरा परसलाई ज्यानको पालीमा। बुढो बाउलाई आँखा तर्छस्, मनको र्याल चुयो त के गर्छस्? माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा परसलाई ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा परसलाई ज्यानको पालीमा।
ए बुढा भाइ यहाँ सुन। हे र्याल पुस्न जानेनौ जामाले, त्यही भएर छोड्या हुन् आमाले।
आयो कुरो कडै
कडै दियो छोरोले, अब बाउको पनि त त्योभन्दा त कडा त जानै पर्यो।
जानु पर्यो पर्यो पर्यो। आमा गइसक्यो होइन?
गइसक्यो। हे नभए कुरा गरेर मर्याछ, त्यही आमाको बानी पो सर्याछ।
ए
माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलासलाई ज्यानको पालीमा। नभए कुरा गरेर मर्याछ, त्यही आमाको बानी पो सर्याछ। माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलासलाई ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा पलासलाई ज्यानको पालीमा।
आइया
हे आमा बाउकै गुण मलाई सरोस्, केटी जिस्क्या पोल खोल्न नपरोस्।
ल।
गर्न खुरुक्क घर जा, नभा कुरा आरोप नलगा। माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। काम गर्न खुरुक्क घर जा, नभा कुरा आरोप नलगा। माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा।
ए बुढाबा सुन, हे केसा फुल्या उमेर गर्नु त त्यो तल पाटामा सुसेलेको कसलाई हो भन्नु त माटो
हे बाटो चिप्लो पानी नि पर्या, ढाड दुखेर हो मैले खुइ गर्या। काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। पानी पर्या मैले नि खुइ गर्या माटो काटी चपरी आलीमा धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा।
स्याबास।
थाहा छ मलाई खुइ गरे के गरे। हे नभा कुरा कहिले ढाड सड्का थियो, सुइसुईसँगै जिब्रो नि पड्का थियो। माटो काटी
हे संजोगले आकी हेर जिब्रो पड्क्या कागती सम्झेर परिहालीमा। धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। संजोगले आकी हेर जिब्रो पड्क्या कागती सम्झेर माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा।
हे अमिलो मुख भात थुक्क फालु निचर्नलाई छौ तिमी सिपालु।
धेरै जोरी नखोज
अमिलो मुख भात थुक्क फालु निचर्नलाई छौ तिमी सिपालु। माटो काटिन्छ परियालीमा।
हे ननिचरे पकाएर खान्छन् त बाजे भन्दै मस्किँदै जान्छन्। धेरै जोरी नखोज छोरा पलास ज्यानको पालीमा। ननिचरे पकाएर खान्छन् त बाजे भन्दै मस्किँदै जान्छन् त माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज छोरा परला ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा परला ज्यानको पालीमा।
हे लोभी छौ नि छाड्दैनौ माड पनि, ढापा मार्दा खुस्केला ढाड पनि। माटो काटिन्छ परियालीमा। धेरै जोरी नखोज है बाउ परौला नि ज्यानको पालीमा। छोड्दैनौ माड पनि, ढापा मार्दा खुस्केला ढाड पनि। माटो काटिन्छ।
ढाड जहिले नि सड्किन्छ, ढाडमा हान्दा मुटु पो धड्किन्छ। धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। बुढो ढाड जहिले नि सड्किन्छ, ढाडमा हान्दा मुटु पो धड्किन्छ। माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा।
हे एक्लै खान्छौ पाकेको म्याउ, मुटु पनि साँडेकै छ क्या।
हे दिन्थे तलाई सकी गोनी, सुका मानो घिउ खाएको ज्यान हो नि। धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। दिने तलाई सकी गोनी, सुका मानो घिउ खाएको ज्यान हो नि। माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा।
उता पल गाउँतिर हे माइला दाई भनेर चिन्छौ रे, सब केटीलाई चक्लेट पनि बाँड्दै पो हिँड्छौ रे। माटो काटी चपारी।
हे दाई हैन भन्छन् है काका, नभए कुरा नगर्न ए डाका। धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। दाई हैन भन्छन् है काका, नभए कुरा नगर्न ए डाका। माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा।
मैले डाका भन्यो नि तिमीले, मैले भने चाहिँ ती नमान्ने। हे भने कुरा कहिले नि मान्दैनौ, पैसा झिक्न मरे नि जान्दैनौ। माटो काटी चपारी।
हे एउटा छोरो नबन है खुनी, लाउन खान दिएकै त छु नि। माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। एउटा छोरो नबन है खुनी, लाउन खान दिएकै त छु नि। माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा। धेरै जोरी नखोज छोरा परला नि ज्यानको पालीमा।
हे ज्याङ्गो छोरो भनेर चिन्देऊ न, यत्रो घोडा जत्रो बाइक किन्देऊ न। माटो काटी चपारी आलीमा।
धेरै जोरी नखोज
परौला नि ज्यानको पालीमा।
ज्यानको छोरो भनेर चिन्देऊ न,
घोडा जत्रो बाइक किन्देऊ न। माटो काटी चपारी आलीमा।
धेरै जोरी नखोज गोबर भनेर चिन्नु, जागिर खाई आफैले है किन्नु, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज ए छोरा परौला नि ज्यानको पालीमा। अल्छी गोबर भनेर चिन्नु, जागिर खाई आफैले है किन्नु, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज ए छोरा परौला नि ज्यानको पालीमा, धेरै जोडी नखोज ए छोरा परौला नि ज्यानको पालीमा।
स्याबास, त बाउ पनि कुरै बुझ्दैनन् क्या हाम्रो मनको कुरा।
भनौँ त।
हे एक्लो छोरो भनेर छाप्छ, किनभने गर्लफ्रेन्डको प्रस्ताव छ। काटिन्छ परियालीमा, धेरै जोरी नखोज बाउ परौला नि यही ज्यानको पालीमा। एक्लो छोरो भनेर छाप्छ, किनभने गर्लफ्रेन्डको प्रस्ताव छ। माटो गाँसिन्छ परियालीमा, धेरै जोरी नखोज बाउ परौला नि यही ज्यानको पालीमा। धेरै जोरी नखोज बाउ परौला नि यही ज्यानको पालीमा।
हे पढ्न भनी साहुले ऋण दिए, मोबाइल पनि किन भने किनिदिए, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज ए छोरा परौला नि ज्यानको पालीमा।
ए
पढ्न भनी साहुले ऋण दिए, मोबाइल पनि किन भने किनिदिए, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज ए छोरा परौला नि ज्यानको पालीमा, धेरै जोडी नखोज ए छोरा परौला नि ज्यानको पालीमा।
आज चाहिँ म यो दोहोरीमा मेरो बाउ कमल श्रेष्ठ र म छोराको अभिनयमा खेलेको छु।
के जात त मिल्यो नि त, कुरो के हो?
जस जात नमिले पनि अब बाउ भन्नु परिहाल्यो नि।
पऱ्यो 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 पऱ्यो।
यो दोहोरीमा चाहिँ अब हामीले जे अर्काको पोल खोल्यौँ यो चाहिँ साँच्चीकै नठान्नु, यो जस्ट हजुरहरूको लागि रमाइलो हो,
रियालिटी हो, रियालिटी हो भन्नु।
हजुरहरूको लागि रमाइलो हो, नसोचिनु होला त्यस्तो नराम्रो चाहिँ। अब मलाई चाहिँ एकदम धेरै रमाइलो लाग्यो र कतिपय बिग्रेको होला पनि हाम्रो दोहोरीमा कतिपय शब्दहरू। अब यसमा चाहिँ म क्षमा प्रार्थी छु है।
आज चाहिँ म एउटा बाउको ठाउँमा बसेर आफ्नो दोहोरी प्रस्तुत गरेको थिएँ। यो दोहोरीमा जुन जुन शब्दहरू बोलेको थियो हजुरहरूलाई प्रभाव परेको छ भने नकारात्मक सोच चाहिँ नलिनु होला भन्दै।
तपाईँलाई चाहिँ बाउभन्दा कस्तो फिल आउँदो रहेछ?
बाउभन्दा ठिक ठिकै फिल आउँदैछ, तर म चाहिँ बाउ बन्ने उमेर चाहिँ भएको छैन, भर्खरै
आमा भएर अलिक पीडित हुनुहुन्छ।
आमाको खोजीमा छु, खोज्दैछु भनौँ।
त्यो पनि अर्काको।
नेपाली मौलिक कलाको संरक्षण, प्रवर्धन तथा नवीनतम कलाको पाठशाला, देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला संग्रहालय। करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र
25 भन्दा बढी जातजातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्।
चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटोघर रहनेछ।
देशको प्रमुख धार्मिक, ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ।
इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ।
देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ।
लोपोन्मुख बाजाहरूको सङ्कलन तथा प्रशिक्षण सहितको बाजाघर हुनेछ।
मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदीघर सहित नाचघर हुनेछ।
कृत्रिम लालीगुराँसको बगैँचा, सगरमाथा सहितको कृत्रिम हिमालयहरू, लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ।
बाँस, काठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ।
देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिग निर्माण गरिनेछ। आउनुहोस्, जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय कलाघर निर्माण अभियानमा हातेमालो गरौँ।